यहाँनिर अब यो रोटी बनाउनु छु, त्यहाँबाट चाहिँ खिर यसरी पूजा गरेको छु। खिरको चामल उता त मन्दिरमा पूजा भइसक्यो। अनि यहाँ मसिमा चाहिँ छ मेरो आमाजू, मेरो ठुलो छोरी, दिदीको ठुलो छोरी, मेरो ठुलो दिदी। ऊ अलिक हाँस्दैन कि त्यही लागि। हुन्छ साथीहरू, अहिले राखेँ है म। प्रसादको रोटी बनाउँदैछु हामी, मेरो आमाज्यूले बेलिदिँदैछ। बेसी चाहिँ छैन, मेरो सुप चाहिँ नौवटा छ हो। अन्त हाम्रो प्रसाद चाहिँ त्यस्तो बेसी पनि बनाउँदैन, कम्ती। खर्नाको प्रसाद बेसी हुँदैन। म रोटी चाहिँ कराईमै बनाउँछु। अन्त प्रसादको खिर पनि बेसी बनाउँदिनँ म त, किनकि यहाँ मान्छे त्यति छैन घरमा हो। अनि अब चाहिँ नानीहरूले चाहिँ यहाँ बाँड्ने प्रसाद बनाउँदैछ। हुन्छ, अहिले अब चाहिँ पूजा स्टार्ट गर्नु आँटेको। मैले यहाँ सबै कुरो यसरी राखेको छु। अब चाहिँ पूजा गर्छु है। मैले चाहिँ पूजाको सामानहरू ठिक्क पारेँ साथीहरू, हेर्नुहोस् है। हाम्रो छठी माको पूजा चाहिँ यसरी हुन्छ। आज खर्ना हो, ढिलो भइसक्यो, 8:30 हुन आँट्यो। मैले चाहिँ यसरी पूजा गरेँ साथीहरू। हाम्रो छठ पूजाको खर्ना चाहिँ यसरी पूजा गर्छ। हेर्नुहोस् है साथीहरू,
आज का प्रसाद मुख्य प्रसाद है।
मेरो पूजा गरेको तपाईँहरूलाई मन पऱ्यो भने लाइक गर्नुहोस् है। यसरी पूजा गर्छ।
इसमें हम लोग को लहसुन प्याज भी नहीं खाना, नॉन वेज भी नहीं खाना है।
हुन्छ साथीहरू, तपाईँ पनि पूजामा आशीर्वाद लिनुहोस्। छठ मालाई चित्तको सबै कुरो पुग्छ है साथीहरू। छठी माईको नाम गरेर पूजा गर्नुहोस्, चित्तको सबै पुग्छ।